बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, असार 15 किसानको पर्व हो। यस दिन मानो रोपेर मुरी उब्जाउन थालनी गर्ने दिन पनि हो। नेपाल कृषि प्रधान देश भएकाले पनि यसको महत्व धेरै छ। यसै सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। असार 15 गते किसानहरू मानो रोपेर मुरी फलाउने दिनको रूपमा लिन्छन्। धान रोप्ने, दही चिउरा खाने लगायतका गतिविधिमा व्यस्त हुन्छन् किसानहरू भने धान उत्पादनमा वृद्धि गर्न आह्वान गर्दै सरकारले असार 15 गते 15औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाएको छ। यो वर्षको 15औं राष्ट्रिय धान तथा रोपाई महोत्सवको नारा उत्पादनमा वृद्धि देशको समृद्धि रहेको छ। यसको मुख्य उद्देश्य नेपालमा धानको महत्व र आधुनिक एवं व्यवस्थित ढंगबाट किसानलाई धान खेती गराउनु हो। नेपालमा 15 लाख हेक्टरमा धान खेती गरिन्छ, तर अहिले धान खेतीको क्षेत्रफल घटेको छ, जसले गर्दा अहिले 14,69,000 हेक्टर भूभागमा धान खेती भएको छ। किसानहरू धानको खेतीको सट्टामा व्यावसायिक रूपमा तरकारी उत्पादन, माछा पालन लगायतका क्षेत्रमा आकर्षित भएको पाइन्छ। गत वर्ष 52 लाख मेट्रिक टन उत्पादन र उत्पादकत्व 3.8 टन पर हेक्टर रहेको राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाले जनाएको छ। गएको सालमा 27.5 अर्ब चामल नेपालमा आयात भएको छ। धानबाट कृषिको कुल ग्राहस्थमा 7% योगदान पुगेको छ। नेपालमा बर्खे, हिउँदे र चैते गरी 3 चोटि धान खेती गरिन्छ। बाली विज्ञान महाशाखाबाट 81वटा उन्नत जात सिफारिस गरेको छ, जसमध्ये 30 देखि 35वटा उन्नत जातका बिउहरू किसानले प्रयोग गर्ने गरेको महाशाखाले जनाएको छ। सिँचाइ, खेती प्रणाली र कृषिको हावापानीले धान खेतीलाई असर गर्छ। ठाउँ अनुसार फरक फरक हावापानीमा छुट्टा छुट्टै जातका धानका बिउ प्रयोग गरिन्छ। यो वर्ष सरकारले 15 लाख हेक्टरबाट 18 लाख हेक्टर धान खेती गर्ने लक्ष्य लिएको छ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, कृषि उपज बढाउन उन्नत जातको बिउ बिजनको कुरा गर्नेहरूका लागि अर्को पनि विकल्प आएको छ, त्यो हो स्थानीय जातका बिउको प्रवर्धन। भक्तपुरका किसानको उदाहरण लिने हो भने उन्नत जात जतिकै स्थानीय जातका बिउबाट पनि उत्पादन लिन सकिन्छ।
स्थानीय हावापानी र माटो अनुकूल हुने भएकाले यस प्रकारका बिउको जोखिम पनि कम छ। यसै सेरोफेरोमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा समेटेका छौँ।
यो हाइब्रिड धानको बिउ नआउन नि सक्छ, अर्काको आत्मामा जीवन राखेर बाँच्न नै सकिँदैन।
घाटा खाइन्छ, महँगो छ एकदमै हाइब्रिडको बिउको कुरा गर्दाखेरि।
नेपाली कृषि व्यवसायीहरू हिजो आज स्थानीय जातका बिउप्रति उत्साहित हुन थालेका छन्। आफ्नै माटोमा उब्जाउ गर्न सकिने, माटो र हावापानीसँग मिल्ने भएकोले स्थानीय जातका बिउमा आत्मनिर्भर हुन सकिन्छ। यसकारण पनि भक्तपुरका किसानहरू हिजो आज स्थानीय जातकै बिउलाई पहिलो छनौटका रूपमा लिन्छन्।
मेरो चाँगु नगरपालिका वडा नम्बर 7 कुमार।
कुमार गिरी भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका वडा नम्बर 7 का किसान हुन्। उनी कृषि उत्पादन गर्दा खाद्य प्रयोजनका लागि जति मेहनत गर्छन् त्यत्तिकै मेहनत बिउ उत्पादनमा पनि गर्छन्।
एक साल हामीहरू हाइब्रिडमा नोक्सान खायो, धानको भुस फल्यो, त्यसको क्षतिपूर्ति माग्न पनि हामी नेपाल सरकारसित अनुरोध गऱ्यौँ। त्यसको कसैले यो जिल्ला भक्तपुर जिल्लाभरिमा कसैले पाएन। हाइब्रिडमा विश्वास राख्दाखेरि के हुन्छ भने भोलि हाइब्रिड बिउ नआउन पनि सक्छ। आफ्नै उत्पादन आफ्नै जुन परम्परा छ त्यसमा निर्भर गर्नको लागि हामी बिउ उत्पादन चाहिँ बिउ नहराओस् भन्नको लागि हामी बीज वृद्धि कार्यक्रम हामी नयाँ नै भए पनि पुरानै जात खोज्छौँ।
भक्तपुरकै क्वाठन्डोका लक्ष्मी प्रसाद सवालले पनि आफ्नो 3 रोपनी जग्गामा स्थानीय जातका गहुँको बिउ उत्पादन गर्छन्। आफूलाई चाहिने बिउ उत्पादन गर्दा उनलाई आत्मनिर्भर भएको महसुस हुन्छ।
जहिले हाइब्रिड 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 मात्रै गऱ्यो भने चाहिँ बिउमा त हामी जहिले हाइब्रिड अरूकोमा चाहिँ निर्भर पर्नुपर्ने हुन्छ नि। यो हाइब्रिड त नेपालको होइन, कुनै देशबाट आउँछ पक्कै। कुन देशबाट आउँछ त्यो देशमा हामी निर्भर हुनु पर्यो। त्यो बेलासम्म त्यहाँबाट हामीले बिउ नआएसम्म त्यहाँ हामीले बाली लगाउन पाउँदैनौँ। त्यही भएर चाहिँ हाइब्रिड पनि लगाउँ अलिक बढी फलाउनलाई, तर हाम्रो यो यहाँको लोकल बिउलाई पनि प्रमोट गरेर लगेनौँ भने, सुरक्षित त्यो बिउलाई सुरक्षित गरेनौँ भने भोलि पर्सि कुनै समयमा ल बिउ आएन हाइब्रिड भने के लगाउँछौँ त हामी? त्यसको लागि हामी आफ्नो बिउ पनि जोगाउँछौँ र आफ्नै यो बिउलाई पनि अब धेरै कसरी फलाउने त्यो विषयमा चाहिँ हामी प्राविधिकहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेछौँ।
यी किसानहरू भक्तपुरका केही प्रतिनिधि कृषक हुन् जसले स्थानीय जातका बिउ उत्पादनमा ध्यान दिएका छन्। उनीहरू जस्तै यस जिल्लाका अन्य किसान पनि क्रमशः उन्नत जातका बिउ भन्दा स्थानीय जातका बिउको प्रयोगमा लागेका छन्। किसानले उत्पादन गरेको बिउको बजारीकरणका लागि स्थानीय सिद्धि कृषि सहकारीले सहयोग गरेकाले किसानलाई बिउ उत्पादनबाट प्रत्यक्ष लाभ पुगेको छ।
60 सालदेखि बिउ उत्पादनमा लागेका थियौँ। बिउ उत्पादन कसरी भयो भने हामीलाई बिउको खाँचो परिरहेको थियो। बिउ हामीले खोज्दा खोज्दै जाँदा जाँदै अब यस खुमलटारमा पनि बिउ पाएन, उता पनि बिउ पाए, उता यता सबै त्यो एभरेस्ट सिडहरूमा पनि हामी खोज्यौँ। बिउहरू नपाएको कारणले हामी जिल्ला कृषि विकास कार्यालयको कार्यालयमा गएर हामीले त्यहाँ खोज्दाखेरि अब तपाईँहरूलाई बिउ नै चाहिन्छ भने म भनिदिन्छु, राष्ट्रिय विभाजन कम्पनीमा जानु, त्यहाँबाट उत्पादन बिउ दिन्छ भनेर भन्यो। अनि त्यहाँबाट हामीले कुरा गर्दाखेरि ल तपाईँहरूले बिउ उत्पादन गर्नु, बिउ उत्पादन गरेमा राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। त्यहाँबाट ल हामी बिउ लिएर जान्छौँ भनेर बिउ त्यसै 100 केजी 150 केजी जति बिउ ल्याएको थियो। त्यहाँबाट उत्पादन सुरु गऱ्यो हामीले।
सहकारी संस्थामा आबद्ध सदस्यहरूले झण्डै 2 हेक्टर जमिनमा धान र गहुँका बिउहरू उत्पादन गर्छन्। यसरी काम थालनी गर्दाको समय सजिलो थिएन। त्यसका लागि हिम्मत नहारी उत्पादन नछोडेपछि अहिले वार्षिक रूपमा 12,000 केजी धान र 10,000 केजी गहुँ बिउको उत्पादन हुन्छ।
यहाँ सहकारीमा सदस्य जो भन्छ त्यो कृषकहरूलाई हामीले बिउ उत्पादनतिर लगाइरहेछौँ। यो बिउ उत्पादनले गर्दाखेरि धेरै किसानहरू लाभान्वित भएको छ। उहाँहरू उत्सुकता हुनुहुन्छ, किनभने बजारमा धानहरू उत्पादन गरिसकेपछि, गहुँ उत्पादन गरिसकेपछि उहाँहरूले खाएर पनि बजारमा बेच्ने हुन्छ। त्यो बजारमा बेच्दाखेरि के हुन्छ भने जति मूल्य आउनुपर्ने आउँदैन। यो बिउको लागि भनेपछि अलिकति उहाँहरूलाई के छ भने हाम्रो निगरानीमा हुन्छ, हामीले हेरिरहेको हुन्छ, उहाँहरूलाई बजार भाउभन्दा 10-15 रुपियाँ बढी दिने गरेका छौँ।
यस क्षेत्रमा उत्पादन हुने स्थानीय जातका बिउको गुणस्तरीयताका लागि बाली विज्ञान महाशाखाको सहयोग छ। महाशाखाले सिफारिस गरेका स्थानीय जातका बिउ सहकारीलाई उपलब्ध गराउँछ। किसानका बीचमा पुगेर बिउ लगाउने तरिका तथा बिउ उत्पादन गर्ने तरिका पनि सिकाउँछ।
अब सिटी सहकारीसँग हामीहरू चाहिँ सहकार्य भएको चाहिँ 4-5 वर्ष यो कृषि खाद्य सुरक्षा परियोजना अन्तर्गत चाहिँ हामीले काम गरेको हो। र उहाँहरूले चाहिँ भेराइटी भनौँ न, यो जातहरू, यो सिफारिस भएको जात जस्तै धान गहुँमा चाहिँ बीज वृद्धि कार्यक्रम सञ्चालन गरिराख्नु भएको थियो। र उहाँहरूलाई चाहिँ हामीले अब बिउ मात्र होइन, अब चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ अब लागत खर्च चाहिँ ज्यामी कम गराउने, छिटो गराउने, समयमा गराउने भनेर उहाँहरूलाई चाहिँ यो सिड ड्रिल भन्ने चाहिँ यो उपकरणको चाहिँ हामीले उहाँहरूको प्रयोग गर्नलाई चाहिँ हामीले प्रोत्साहन गऱ्यौँ। हामीले बाली विज्ञान महाशाखाले चाहिँ पुऱ्याउन सकिरहेका छैनौँ यो विभिन्न चाहिँ यो पहाडी जिल्लामा चाहिँ बिउ धान गहुँको हामीले चाहिँ उहाँहरू मार्फत चाहिँ उहाँहरूको बिउ चाहिँ राम्रोसँग गइरहेको छ।
किसानले उत्पादन गरेका बिउको बिउ बिजन गुणस्तर केन्द्रमा जाँच हुन्छ। यो काम किसान आफैले गराउँछन्। यसरी जाँच गराउँदा गुणस्तर स्वीकृत भएका बिउ सहकारीले खरिद गर्छ। कृषि उत्पादनका लागि आवश्यक बिउ कृषि अनुसन्धान परिषद नार्कबाट सिफारिस हुनुपर्छ।
नेपाली बिउ बजारमा विशेष गरी हाम्रो तीन किसिमको बिउहरू अहिले चलिरहेछन्। एउटा चाहिँ हाम्रो नार्क सिस्टमबाट, हाम्रो अनुसन्धान सिस्टमबाट आएको उन्नत जातहरू छन्। एउटा चाहिँ विभिन्न आयातकर्ताहरूले विदेशबाट झिकाउनु भएको बिउहरू छन्, आयातित बिउ भनौँ तिनलाई। र अर्को थोरै परिमाणमा हाम्रो स्थानीय जातहरू छन्। खास गरी नेपाली बजारमा, नेपाली बिउ बजारमा अहिले चलेका बिउका प्रकारहरू यिनै तीन प्रकारका बिउहरू हजुर हुन्। 30,000 मेट्रिक टन हाम्रो उन्नत बिउ छ, 30,000 मेट्रिक टन जति करिब करिब, र 3,000 मेट्रिक टन चाहिँ बाहिरबाट आउने बिउ छ। त्यो हिसाबले 33,000 मेट्रिक टन जति बिउ, 33देखि 35,000 मेट्रिक टन बिउ चाहिँ हाम्रो बजारमा हरेक वर्ष रेगुलेट हुन्छ, हरेक वर्ष जान्छ मार्केटमा।
उन्नत जातका बिउका दाँजोमा नेपाली अर्थात् स्थानीय बिउ पनि गुणस्तरीय हुन थालेपछि किसानहरू स्थानीय उत्पादनतिर आकर्षित भएका हुन्। एग्रोभेट व्यवसायीको आवाज यो तथ्य प्रमाणित हुन्छ।
हाम्रोमा त अहिले हाइब्रिड बाहिरको आएको अलिक बढी बिक्छ, लोकल पनि बिक्छ। अहिले 60-40 जस्तो हिसाबमा। किसानहरू अब हाम्रो एरियातिर नेवारहरू बढी भएकोले टाइचिन बढी लगाउँछ। अलि पहाडतिरको एरियाहरूले 4, 10 यिनीहरू बढी लगाउँछ।
कृषि व्यवसायको दिगोपनाका लागि गुणस्तरीय बिउको उपलब्धता जरुरी छ। यसले मात्र उत्पादन वृद्धिमा टेवा पुर्याउँछ। भक्तपुरका किसानकै मात्र कुरा गर्ने हो भने यस जिल्लामा उत्पादित स्थानीय जातका बिउ नेपालका धनगढी, बझाङ, सिन्धुली, सुर्खेत, काठमाडौं, काभ्रे लगायतका जिल्लामा पठाइन्छ। यसरी हेर्दा पनि स्थानीय जातका बिउमा किसानको आकर्षण बढेको मान्न सकिन्छ। कृषि उत्पादन केवल आय आर्जनसँग मात्र सम्बन्धित छैन। यसले मानिसको आधारभूत आवश्यकतामा पर्ने खाद्य सुरक्षासँग पनि सम्बन्ध राख्छ। यसको आधार भनेको गुणस्तरीय बिउ हो।
जिल्लामा मुख्य रूपमा यो सिद्धि कृषि सहकारी मात्रै हो जसले चाहिँ यो जिल्लालाई आवश्यक पर्ने बिउहरू उत्पादन गरिरहेको छ। उसले राम्रै गुणस्तरीय बिउहरू उत्पादन गरेर बिक्री वितरण गर्ने गरेको छ। यो जिल्लामा वितरण गर्ने र अन्य जिल्लाहरूमा पनि उहाँहरूले उत्पादन गरेको हाम्रो जिल्लामा उत्पादित बिउहरू चाहिँ अलि लुछाचुँडी गरेर नै बाहिर जाने गरेको छ।
यदि नेपालमा उत्पादन भएका बिउलाई प्रोत्साहन गर्न सक्ने हो भने यसले एकातिर आयात गर्दा विदेशी नै रकम नेपालमै रोक्छ भने अर्कोतिर नेपाली कृषि आत्मनिर्भरतातिर बढ्दै जाने वातावरण तयार हुन्छ। आफ्नै माटोमा उब्जिएको बिउले फरक हावापानी र समयको सामना गर्नु पर्दैन, यसले उत्पादन वृद्धिमा आश बढाउँछ। त्यसैले अब भक्तपुरका किसानले स्थानीय बिउ उत्पादनमा थालेको जागर, त्यो जागरलाई बजारीकरण गर्ने सिद्धि कृषि सहकारी तथा उनीहरूको परिश्रमलाई प्राविधिक सहयोग गरेर प्रमाणीकरण गरिदिने बाली संरक्षण निर्देशनालय र कृषि अनुसन्धान परिषदको सहकार्य अन्यत्र पनि सिको गर्न आवश्यक देखिएको छ।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, जसोतसो कृषि पेसा चलाइरहेका किसानले एउटा ट्र्याक्टर किन्यो भने उसको पेसाको सहजता, जीवन पद्धतिमा सुधार, आय र उत्पादनमा वृद्धि जस्ता आयामिक परिवर्तन आउँछन्। सर्लाही जिल्लाको बरहत्वा गाउँपालिकामा बसोबास गर्ने बलदेव महतो यसको प्रमाण हुन्। विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ।
बलदेव महतोको जीवन अहिले फेरिएको छ। सर्लाही जिल्लाको बरहतुवा बसोबास गर्ने महतो केही समय अघिसम्म परम्परागत खेतीमै खुसी थिए। त्यसबेला उनी एक वर्षमा दुई बाली अन्न लगाउँथे। जब उनले कृषिमा साथ दिन ट्र्याक्टर किने, त्यसपछि उनको जीवनमा नसोचेको परिवर्तन आयो। गोरुले जोत्दा वर्षभरिमा मुस्किलले दुई बाली मात्र लगाउन मिल्ने खेतमा वर्षमा चार बाली अन्न बाली लगाउन थालियो।
पहिला हाम्रो कृषिमा के थियो भने ट्र्याक्टरहरू त्यति पाउँथेन र हलो गोरुले जोत्नु पर्थ्यो। वर्षभरिमा मुस्किलले दुईवटा बाली लाउन पाउँथ्यो। यतिखेर ट्र्याक्टर भइकन 3 देखि 4वटा बालीसम्म लाउन पाउँछ। अनि जोताइ राम्रो भयो, छिटो भयो, बारी बस्न पाउँदैन बाँझो, बाली काट्न बित्तिकै बारीमा 10 दिनभित्रमा फेरि बाली लगाइसकेको हुन्छ।
अहिले बाराको बरहतुवा नगरपालिकामा महतो कृषिमा आधुनिक प्रविधिको ठूलो भूमिका हुन्छ भन्ने सिकाइको अगुवाई बनेका छन्। घरमा ट्र्याक्टर ल्याएपछि महतोको परिवारमा काम गर्न मानव शक्ति कम प्रयोग हुन थालेको छ। कम श्रम गर्दा पनि अधिक लाभ हुन थालेपछि महतोको परिवार दङ्ग छ।
किसानलाई चाहिएको जस्तो जोताइ तपाईँको र हामीलाई चाहिँ फाइदा, हामी साउलाई पनि फाइदा के भनेदेखि यसमा चाहिँ तेलको खपत एकदम राम्रो देखायो र किसानहरूले पनि बढी मन पराउने के होइन, हामीलाई चाहिँ यही ट्र्याक्टर लिएर आउनुहोस् भन्छ अनि काम पनि छिटो यसले फास्ट गर्ने र यति बेला चाहिँ राम्रो पोजिसनमा छ यो युभो महिन्द्रा।
दाजुसँगै भाइ वासुदेव महतोले पनि ट्र्याक्टर चलाउँछन्। उनी भन्छन्, ट्र्याक्टर खरिद गर्दा चाहिँ ध्यान दिनुपर्छ।
सबभन्दा पहिला त तपाईँको ट्र्याक्टर किन्दाखेरि लोन के कस्तो लोनमा दिइरहेछ, ब्याज कसरी हो, त्यो सब बुझ्नुपर्छ। अनि सुविधा जहाँनिर हुन्छ त्यहाँनिर लिनुपर्ने हुन्छ।
किसानको जीवनमा खुसी ल्याउन निकै कठिन छ, किनभने उनीहरूले अधिक श्रम शक्ति प्रयोग गर्नुपर्छ। ट्र्याक्टर खरिदपछि उनीहरूको श्रम घट्यो, सुख बढ्यो, आय बढ्यो। यसबाट छिमेकी पनि प्रभावित बनेका छन्। उनीहरू पनि बलदेवको सिको गर्ने सोचमा पुगेका छन्।
सजिलो त भइराखेको छ नि। उनीहरूको अब तिन चारवटा ट्र्याक्टर छ, अब ल्याइदेऊ भने ल्याइदिन्छ, जोतिदिन्छ, अब धान रोप्ने बेलामा ल्याइदिन्छ, अब लाउने बेलामा ल्याइदिन्छ, फेरि अब यी उ गर्ने दाउनी गर्ने बेलामा ल्याइदिन्छ, अब फेरि डाक्नुपर्छ उसैलाई।
बलदेव भाइले लिएको यो ट्र्याक्टरमा त हामीलाई छिमेकी नै हुन् र छिमेकीले गर्दाखेरि नजिकमा भएपछि जे पनि सुविधा पाइन्छ। जति बेला भन्दाखेरि जोत्न पर्यो भने भन्दाखेरि जोतिदिन्छ। जे गर्दा पनि उखुने ओसार्नु छ, मलै ओसार्नु छ, जे काम भन्दाखेरि नजिकमा भएको कारणले गर्दा तुरुन्तै आएर गरिदिन्छ। त हामीलाई सुविधै भयो त्यो पनि।
धुमधाम सजिलो, आफ्नो अब टोलमा छ सबै थोक सजिलो भनौँ न। अब जोत्ने बेलामा यताउता छिटो आइदिनु भने आइदिन्छ, गरिदिन्छ, धेरै सजिलो भएको।
गाउँका किसानले ट्र्याक्टर किनेपछि छिमेकीलाई सहयोग गर्न पाएका छन्। त्यसबाट अतिरिक्त आर्थिक लाभ हुन्छ। यससँगै परिवारको साथ र आधुनिक प्रविधिको साथ पाएपछि महतो कृषि कर्ममा आत्मसन्तुष्ट बन्दै गएका छन्। उनलाई अब रोजगारी र आयको कुनै चिन्ता छैन।
कृषिमा भनेपछि हामी सब परिवार एक साथमा बस्न सक्छौँ, तर अरू कुनै पेसामा लाग्यो भने आफू एक्लो एक्लै हिँड्नुपर्छ, त्यहाँ परिवारको साथमा रहन सकिँदैन।
कृषिमा हुँदाखेरि सबै हामी एक ठाउँमा बस्छौँ, काम गर्छौँ।
कृषिमा प्रयोग हुने उपकरण नियमित चलाइराख्नुपर्ने भएकाले ती उपकरण सजिला र किसानले चलाउन मिल्ने खालको हुनुपर्छ। आफूले महिन्द्रा ब्रान्डको ट्र्याक्टर लिएको अनुभव सुनाउने महतोले सञ्चालन सहजताको कुरा यसरी सुनाउँछन्।
यसको क्लच पनि एकदम हल्का छ, स्टियरिङ पनि एकदम नर्मल छ, गियरहरू पनि एकदम नर्मल छ। 24 घन्टा पनि गाडीमा बस्दाखेरि थकाइ महसुस हुँदैन, गाडी तातिँदैन। अरू गाडीहरू तातिएर बर्दास्त हुँदैन, बस्न सकिँदैन गाडीमा। यो गाडी एकदम ठन्डा जस्तै हुन्छ, त्यही भएर हामीले यो गाडी ल्याएको हो।
तपाईँको यो ट्र्याक्टरहरूमा सबभन्दा राम्रो भनेको महिन्द्रा हो। राम्रो छ, हेभी छ, 4 सिलिन्डर छ, डिजलको माइलेज राम्रो छ। अनि तपाईँको तान पनि पिकअप टुटाउँदैन, तिनीहरूको पिकअप टुटाउँछ। अनि बलियो छ पुरा। सबभन्दा पहिला ड्राइभरलाई हिट हानेपछि सहन सक्दैन, रोगहरू लाग्छ। यसमा हिट भनेको ड्राइभरलाई छैन। चलाउन सजिलो छ, आरामदायी छ, सब थोक आरामदायी छ।
अहिले यो परिवारमा 3वटा ट्र्याक्टर छन्। ट्र्याक्टर भएकै कारण सिजनमा 7 जना चालकले प्रत्यक्ष रोजगारी पाउने गरेका छन्। खेत जोत्न प्रयोग भइरहेको ट्र्याक्टरसँगै महतोसँग ट्रेलर, रोटाभेटर, डिस्प्लाउ, कल्टिभेटर, उखु रोप्ने टेन्च, तावा लगायतका उपकरणहरू छन्, जसले कामलाई सजिलो र आयलाई बलियो बनाएको छ।
पहिला एकचोटि जोतेर रोप्थ्यौँ उखु, अहिले त उखुलाई 5-6 चोटि जोत्छ सुरुमै, त्यसपछि बर रोटाभेटर लाउँछ, फेरि अनि उखु रोप ड्याङ लाउनु पर्यो, अनि फेरि माटो चढाउनु पर्यो। त्यसो गर्दाखेरि जसले एक बारी एकचोटि दुईचोटि जोत्थ्यो त्यो मान्छेले अहिले 10 चोटिसम्म बारी जोत्दो रहेछ। अनि इन्कम त्यसरी बढिरहेछ हाम्रो पनि, उता किसानलाई पनि फाइदा भइरहेछ। त्यसरी बारी जोत्दाखेरि पहिला 15-20 क्विन्टल कठाको उखु उब्जाउँथ्यो, अहिले यो ट्र्याक्टरको र नयाँ प्रविधि आइकन 30 देखि 35-40 सम्म पुर्याउँछ। त्यो then भनेको ट्र्याक्टरको हो।
4 वर्षदेखि ट्र्याक्टर चलाउँदै आएका बलदेवले 6 बिघा खेतमा धान, मकै, आलु, उखु, ओल लगायतका नगदे बाली लगाउँछन्। महतोका ट्र्याक्टर खेतीमा त प्रयोग हुन्छ नै, यसबाहेक सिजनमा 3वटा ट्र्याक्टर भाडामा लगाएर दैनिक 50,000 रुपैयाँसम्म आमदानी गर्छन्।
यो जब हाम्रो यो सिजन आउँछ नि, जब उखु बेच्यो त्यसपछि एकचोटि हिसाब गरेर गयो भने 8 लाख 10 लाख पैसा उठ्छ। जोताइको बेलामा अब अहिले जोत्यो हामीले मजाले बारी जोतिदिने हो, धान रोपाइँ सिधेपछि हिसाब गरेर घरमा जान्छु किसान, सबैलाई सुनाइदियो यति भयो हजुर पैसा, ल भाइ ल्याऊ छ भने दिन्छ, छैन भने म एक महिनामा 10 दिनमा लिएर घरमै आउँछ। अनि त्यसो गर्दाखेरि सब पैसा पनि राम्रो उठेको छ, इन्कम भइरहेको छ।
थोरै लगानीमा एउटा ट्र्याक्टर खरिद गरियो भने परम्परागत खेती प्रणालीमा आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने कामको गतिलो उदाहरण हुन् बलदेव। त्यस्तै किसानको जीवनमा सम्भावनाको नयाँ बाटो देखाउन सफल छ ट्र्याक्टर। यसले बदल्दैछ किसानको जीवनस्तर।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौं। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसंगसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान।